स्वागत छ सबैजनालाई मेरो सेयर बजारको आजको नयाँ एपिसोडमा। लामो समयको अन्तरालपछि आज म उपस्थित भएको छु। हजुरहरूलाई आजको नेप्सेको डेली मार्केट अपडेटको बारेमा म बुझाउने छु। सुरुमा रहेको छ हामी चाहिँ मार्केट अपडेटमा आज हामी सुरुमा लगइन गर्नेछौँ है। ल, मैले यहाँ लगइन गरिसकेको छु। अब म नेप्से चार्टमा जानेछु। टेक्निकल एनालाइसिसको चार्टको थ्रुबाट हामी आजको मार्केट एनालाइसिस गर्नेछौँ। अब मार्केटमा हामीले गरेको सिनारीहरू नमिल्न पनि सक्छ। Market is just about the prediction. हामीले अनुमान गर्ने एउटा प्रोभाबिलिटी जस्तो हो। समग्रमा मार्केट भनेको देशको समग्र आर्थिक अवस्था अनि खुल्ला अर्थतन्त्र भएको बजारहरूमा मार्केट माथि जाने, सधैँभरि बढ्ने सम्भावना हुन्छ। यदि अर्थतन्त्र सङ्कुचित छ भने त्यस्तो देशको मार्केटहरू चाहिँ प्रायः जसो माथि जाँदैन। हाम्रो देशको अर्थतन्त्र अहिलेको विद्यमान परिस्थिति अनुसार सङ्कुचित अवस्थामा छ। हामीसँग त्यति धेरै निर्यात गर्ने वस्तु छैन। निर्यात गर्ने वस्तु नहुँदा देशमा सेवा क्षेत्रको विस्तार नभएको कारणले गर्दा हाम्रो नेपालको मार्केट अरू अन्तर्राष्ट्रिय विकसित देशको तुलनाको मार्केटको भन्दा त्यति राम्रो तरिकाले चल्न सक्दैन। अब चल्न नसके पनि हामीसँग एउटा भनाइ रहिरहन्छ, देश गुनाको भेष भन्ने। अब हामी त्यही देश गुनाको भेष अनुसार हामी काम गर्नेछौँ। सुरुमा आज मार्केटमा टर्नओभर आएको छ 6.23 खर्बको आएको छ, भोल्युम 1.20 करोडको आएको छ। त्यसै गरी नेप्सेको इन्डेक्स भनेको 2640.68 रहेको छ, कुल 49.19 अङ्क बढेको छ। प्रतिशतमा हेर्छौँ भने 1.90% रहिरहन्छ। अब हामी बढ्ने स्क्रिप्टहरू हेर्छौँ। सुरुमा अब अटोमेटिक सपोर्ट रेसिस्टेन्स सपोर्ट लगाइदिउँ है। मार्केटको सपोर्ट यहाँ 2569मा रहेको छ। त्यसै गरी अर्को भनेको फर्स्ट सपोर्ट 2545मा रहेको छ भने सेकेन्ड सपोर्ट 2569मा रहेको देख्न सक्छौँ हामी। अब ट्रेन्ड लाइनको थ्रुबाट हेर्छौँ भने रेसिस्टेन्सलाई पनि हेर्छौँ। रेसिस्टेन्स अहिलेको रेसिस्टेन्स अब मार्केट यहीँसम्म रहन्छ, त्यस पछाडि यसलाई क्रस गर्यो भने यहाँ एउटा रेसिस्टेन्स बन्ला अनि माथि जाला। त्यो चाहिँ सबैजनालाई नै थाहा छ यो कुराहरू। यो कुरामा त्यति धेरै बोल्नुपर्ने आवश्यक छ जस्तो मलाई चाहिँ लाग्दैन। टप गेनरमा हामी हेर्छौँ एएनएलबी आत्मनिर्भर लघुवित्त 6732 पुगेको छ, एसएमएचएल, अनि त्यस पछाडि गेनरमा एसएमएचएल अनि साहस, त्यसै गरी एमकेएचसी, एसएपिडिबिएल, केकेएचसी अनि डोल्टी रहेको छ। एसएपिडिबिएल, केकेएचसी अनि डोल्टी, एसजिएचसी, एनएचपिसी रह्यो। लुजर्समा युएलबिएसएल, जिआइबिएफएन अनि एचआइपी, एसएमबी, एनसिसिडिबी, जिबिबिडिएफआई अनि हाइड्रोबाट एसएमएचएल, साहस, एमटिएचसी, केकेएचसी, डोल्टी, एसडिएचसी।
कुराको बजार मान्छे हजारौँ तिमीसित। एसएमएचएल, युएसएचएल, अप्पर खोला, जिएचएल अनि जिएलएच अनि जिबिएल, बिएचपिएल अनि डिएचपिएल, युएसएचइसी अनि एचडिएचपिसी रहेको छ। आइएचएल लुजर्समा रहेको छ। हाइड्रोपछि इन्भेस्टमेन्टमा एनआरएन बढेको रहेछ, यहाँ चाहिँ बढेको रहेछ, निफ्रा बढेको रहेछ अनि एचआइडिसिएल बढेको रहेछ, सिएचडिसी बढेको रहेछ, सिएचसिआइटी अनि इएनएल अनि कुनै पनि स्क्रिप्ट छैन। होटेल्समा 3% ओएचएल, एसएचएल अनि सिटी, केडिएल अनि सिजिएच, त्यसै गरी टिआरएच रह्यो। लुजर्समा कुनै पनि होटल छैन। डेभलपमेन्ट ब्याङ्कमा पनि एससिडिबिएल, जिआरडिबिएल, एनएबिबिसी अनि सिन्धु अनि इडिबिएल, त्यसै गरी सिओआरबिएल, एससिडिबिएल, एमएलबिएल अनि एलबिबिएल रह्यो। लुजर्समा कुनै पनि छैन। डेभलपमेन्ट ब्याङ्कमा एससिपिडिबिएल अनि जिआरडिबिएल, एनएबिबिसी, सिन्धु, इडिबिएल, सिओआरबिएल, एससिपिडिबिएल, एमएलबिएल, एलबिबिएल रह्यो। अनि लाइफ इन्सुरेन्समा पिएमएलआई, एचएलआई, आइएनएलआइसिएल, एसआरएलआई, एएलआइसिएल, सिएलआई, एसएनएलआई, एसजेएलआइसी अनि आरएनएलआई रहेको छ। अनि लाइफ इन्सुरेन्स पछि म्यानुफ्याक्चरिङबाट सिपम, बिएनटी, सोना, सर्वोत्तम अनि जिसिआइएल अनि युएनएल अनि एचडिएल रहेको छ। अनि अदर्सबाट एमकेसिएल, एनआरएम, एनआरआइसी, एनडब्लुसिएल अनि एचआरएल, त्यसै गरी एनटिसी रहेको छ। फाइनेन्सबाट बिएफसी, एमएफआइएल, एसआइएफसी, आइसिएफसी रहेको छ। ल, आजको लागि।